यदि यहाँ कोही कसैलाई फूल दिएर खुसी पार्नु छ भने बिजोर फूल दिनुपर्ने हुन्छ। यहाँ कतिपय मानिस दिनभर घडी मात्र हेरेर समय बिताउने पनि छन्। विश्वकी सबैभन्दा हँसिली राष्ट्रपतिका रूपमा यहाँकी पूर्व राष्ट्रपतिलाई लिइन्छ। विश्वको सबैभन्दा सानो टाउन यसै देशमा रहेको छ। विभिन्न देशका नाम चलेका धनी कलाकारहरू यहाँ बिदा मनाउन र घुम्नका लागि आउने गर्दछन्। क्रोएसिया। साथीहरू, आउनुहोस्, आजको यो श्रृङ्खलामा हामी क्रोएसिया घुम्नेछौँ र म यो देशको बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु र अब तपाईँ क्रोएसिया यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी क्रोएसियाको राजधानी जाग्रेबमा रहेको जाग्रेब विमानस्थलमा उत्रिसकेका छौँ। अब हामी यो देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँका रोचक रहस्यहरूका बारेमा जानकारी लिनेछौँ। यो देशको आधिकारिक नाम रिपब्लिक अफ क्रोएसिया हो। 56,594 वर्ग किलोमिटरमा फैलिएर रहेको यो देश नेपालभन्दा 2.5 गुणा सानो रहेको छ भने यहाँको जनसङ्ख्या 40,78,000को हाराहारीमा रहेको छ। यहाँको मानिसको औसत अपेक्षित आयु 78.71 वर्ष रहेको छ। यहाँ प्रति वर्ग किलोमिटर 73 जना मानिस बसोबास गर्दछन्। यो देशको राजधानीको नाम जाग्रेब हो। यो देश क्षेत्रफलको आधारमा विश्वमा 127औं नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 130औं नम्बरमा पर्दछ। यो देशको सिमाना उत्तरमा हङ्गेरी, पूर्वमा सर्बिया, दक्षिण पूर्वमा बोस्निया हर्जगोभिना र मोन्टेनेग्रो तथा उत्तर पश्चिममा स्लोभेनियासँग जोडिएर रहेको छ। यस देशका 58% मानिस सहरमा बसोबास गर्दछन् भने 42% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यो देश सानो भए पनि यहाँका मानिस इमान्दार छन्। यहाँका मानिस अरूलाई ठग्ने, अरूप्रति नराम्रो व्यवहार गर्ने स्वभावका छैनन्। यहाँका मानिस ठूलो स्वरमा कुरा नगर्ने र पछाडि कुरा नकाट्ने शान्त स्वभावका छन्। यो देश सन् 1991 जुन 25मा स्वतन्त्र भएको थियो। योभन्दा अगाडि यो देश युगोस्लाभियाको अवधिमा रहेको थियो। यो देश सानो भएको हुनाले स्वतन्त्रतापछि बर्बाद हुनेछ भन्ने अनुमान लगाइएको भए पनि अहिले यो विश्व मानचित्रमा छुट्टै देशका रूपमा पहिचान बनाउन सफल भयो। यहाँ रोमन क्याथोलिक इसाई धर्म मान्नेहरू 86%, इस्टर्न अर्थोडोक्सी 4%, प्रोटेस्टेन्ट 0.34%, मुस्लिम धर्म मान्नेहरू 1.47% र बाँकी धर्म नमान्ने मानिस बसोबास गर्ने गर्दछन्। यहाँ पनि थरी थरीका मानिस रहेका छन्। कतिपय मानिस दिनभर घडी मात्र हेरेर समय बिताउने गर्दछन्। कोही मानिस दिनमा 10 घण्टा काम गर्छन् भने कोही 14 घण्टासम्म काम गर्ने गर्छन्। यहाँ हप्ताको अन्तिम दिनमा पार्टीको माहौल बन्ने गर्दछ। यस देशमा जति जनसङ्ख्या छन् त्यति नै सङ्ख्यामा अन्य देशमा छरिएर रहेका छन्। यहाँका मानिस अलग अलग किसिमका काम गर्ने गर्दछन्। यो देश जनसङ्ख्या र क्षेत्रफलमा सानो भए पनि यहाँका मानिस सृजनात्मक सोच भएका छन्। शिक्षाको क्षेत्रमा यो देशले विश्वलाई ठूलो योगदान दिएको छ। यही देशबाट कलमको आविष्कार भएको थियो। यहाँको स्लावोज पेनकाला नामक व्यक्तिले सन् 1906मा मेकानिकल कलमको आविष्कार गरेका थिए। यो देशमा 1200 भन्दा बढी टापु रहेका छन्। यी मध्ये 48वटा टापुमा मात्र मानिस बस्ने गर्दछन्। यहाँ रहेका सबै टापु सुन्दर छन्। एउटा टापुबाट अर्को टापुमा जानका लागि मोटरबोटको सुविधा छ। यहाँ गुणस्तरीय सडक बनाइएका छन् भने यो देशमा 120देखि 150 किलोमिटर प्रति घण्टाको गतिमा गाडी गुड्ने गर्दछन्। यो देशमा गालेस्न्याक नामक मुटु आकारको टापु रहेको छ। यो टापुलाई आइल्यान्ड अफ लभ नामले चिनिन्छ। यो ठाउँमा नवविवाहित जोडी आउने गर्दछन्। अन्य देशको दाँजोमा यो देशका मानिस आफ्नो शरीर र स्वास्थ्यलाई लिएर निकै सजग छन्। यहाँका मानिस बिहान र बेलुका पैदल यात्रा गर्ने गर्दछन्। त्यसै कारण यहाँका मानिस तन्दुरुस्त देखिन्छन्। विश्वको सबैभन्दा सानो टाउन यसै देशमा रहेको छ। यो टाउनको नाम हम हो। यो सहरमा जम्मा 30 जना मात्र बस्ने गर्दछन्। यहाँ घुम्न जाँदा सामान्यतया 17देखि 20 जना मानिस मात्र देख्न सकिन्छ, किनकि केही मानिस त्यो समय बाहिर गएका हुन सक्छन्। यो देशकी पूर्व राष्ट्रपति कोलिन्दा ग्राबर किटारोभिच विश्वकी सबैभन्दा हँसिली राष्ट्रपतिको रूपमा प्रख्यात थिइन्। केही समय अगाडि उनको र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सम्बन्धले पनि चर्चा पाएको थियो। यो देशका मानिस मिलनसार र मित्र बनाउन लायक छन्। यो देश निकै सुन्दर भएको हुनाले विश्वका विभिन्न देशबाट फिल्म सुटिङका लागि पनि आउने गर्दछन्। विभिन्न देशका नाम चलेका धनी कलाकारहरू यहाँ बिदा मनाउन र घुम्नका लागि आउने गर्दछन्। यहाँ फुटबल खेल निकै प्रख्यात रहेको छ। यो देशका बासिन्दा फुटबलप्रति निकै क्रेजी छन्। सन् 2018मा भएको फिफा वर्ल्ड कपमा यो देश फाइनलसम्म पुग्न सफल भएको थियो। यो देश फाइनलमा फ्रान्ससँग पराजित भएको थियो। यहाँको फुलको विषयलाई लिएर एउटा अनौठो चलन रहेको छ। यहाँ कोही कसैलाई फुल दिएर खुसी पार्न या जन्मोत्सवको समयमा कसैलाई फुल दिनु छ भने बिजोड सङ्ख्या दिनुपर्ने हुन्छ। यहाँ कसैको मृत्यु भएको अवस्थामा मात्र जोड सङ्ख्यामा फुल चढाउने चलन रहेको छ। यहाँ दोस्रो विश्वयुद्धमा ठूलो क्षति भएको थियो। त्यो समयमा यो देशको 30,000देखि 1 लाखसम्म मानिसको ज्यान गएको थियो। त्यो बेला यो देशको अवस्था निकै नाजुक थियो। त्यो समयमा यहाँका मानिसले खानासम्म पाएका थिएनन्, न त रोजगारी नै थियो। तर आज यो देशमा धेरै परिवर्तन भइसकेको छ। स्वतन्त्र भए पनि यो देशले धेरै ठाउँ आफ्नो स्वामित्वमा लिन सकेको थिएन। ती स्थान सम्झौतापछि मात्र प्राप्त भएको थियो। यो देशले सन् 2000 पछि मात्र गति लिन थालेको हो। त्यसपछि लोकतन्त्र मजबुत हुन थाल्यो र धेरै वर्षपछि नेटोको सदस्य बन्न सफल भएको हो। डुब्रोभनिक ओल्ड टाउन वाल्स। क्रोएसियाको डुब्रोभनिक ओल्ड टाउन वाल्स अति नै राम्रो ठाउँको रूपमा परिचित छ। यहाँ रहेका हरेक घरको छानामा सुन्तला रङ लगाइएको छ। यो नै यो सहरको विशेषता हो। समुद्रको किनारमा रहेको यो सहर निकै सुन्दर भएको हुनाले जो कोही आकर्षित हुने गर्दछ। यो ठाउँको दृश्यले जो कोहीलाई आनन्द दिने गर्दछ। यो सहरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। डायोक्लेटियन प्यालेस इन स्प्लिट क्रोएसियाको दोस्रो ठूलो सहरको रूपमा रहेको छ। यहाँ यो देशको इतिहासका बारेमा जानकारी हासिल गर्न सकिन्छ। यहाँ देशका ऐतिहासिक वस्तु देख्न सकिन्छ। यहाँ राष्ट्रिय सङ्ग्रहालयको पनि दृश्यावलोकन गर्न सकिन्छ। यहाँका घर अलग्गै डिजाइनमा बनाइएका छन्। वार टाउन। वार टाउन समुद्रको काखमा अवस्थित सबैभन्दा राम्रो सहरको रूपमा परिचित रहेको छ। यहाँबाट सूर्योदयको दृश्यावलोकन गर्दै छुट्टै आनन्द प्राप्त हुन्छ। यहाँ वाटर स्पोर्ट्सको पनि मजा लिन सकिन्छ। यहाँ विश्वकै आधुनिक मोटर बोटमा बसेर आनन्द लिन सकिन्छ। यहाँ पनि हरेक घरको छतमा सुन्तला रङ लगाइएका छन्। Plitvice Lake National Park. Plitvice Lake National Park प्राकृतिक तौरले निकै राम्रो ठाउँ हो। जो प्रकृतिसँग साक्षात्कार हुन चाहन्छ उसको लागि यो ठाउँ निकै उपयुक्त छ। यहाँ पिकनिक मनाउनका लागि पनि निकै राम्रो वातावरण छ। Zlatni Rat Beach. Zlatni Rat Beach V आकारमा बनेको छ। यो तट टाढाबाट हेर्दा निकै आकर्षक देखिन्छ। शान्त र सुन्दर भएको हुनाले जो कोही पनि यहाँ घुम्नका लागि आउने गर्दछन्। यहाँ अगस्तमा 25 डिग्रीको आसपासमा तापक्रम पुग्दछ भने जाडोमा -10 डिग्रीसम्म झर्छ। मे र जुन महिना यहाँ घुम्नका लागि उपयुक्त मानिन्छ। यो देशको मुद्रालाई क्रोएसियन कुना भनिन्छ, जुन क्रोएसियन कुना 1 बराबर 18.93 नेपाली रुपियाँ हुने गर्दछ। आउनुहोस्, अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नको लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।